कम्फोर्ट जोनको बारेमा सुन्नुभएको छ? कम्फोर्ट जोन भनेको तपाईँ आफैले आफैको निम्ति बनाएको जेल हो। यदि तपाईँ यहाँ बस्न सक्नुभयो भने जीवन कहिल्यै बदलिँदैन। यो सत्य बुझ्नुभयो भने तपाईँको जीवन उही रहन्न। त्यसैले आउनुहोस्, आज हामी कम्फोर्ट जोनको बारेमा कुरा गरौँ। तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यो ठाउँ सुरक्षित छ, आरामदायक छ, डर लाग्दैन। तर के तपाईँ साँच्चै खुसी हुनुहुन्छ त्यो ठाउँ देखेर? त्यो ठाउँमा भएर तपाईँ साँच्चै आनन्दित भएको महसुस गर्नुहुन्छ? के तपाईँ साँच्चै प्रगतिशील भएको महसुस गर्नुहुन्छ? के तपाईँले कहिले महसुस गर्नुभएको छ तपाईँ अझ ठुलो बन्न सक्नुहुन्थ्यो, अझ तपाईँ प्रगतिको मार्गमा अघि बढ्न सक्नुहुन्थ्यो, तपाईँ अझ शान्त र आनन्दमय हुन सक्नुहुन्थ्यो? तपाईँले महसुस गर्नुभएको छ? तर केहीले तपाईँलाई रोकिरहेको छ, तपाईँलाई उन्नति गर्नबाट रोकिरहेको छ, तपाईँलाई खुसी हुनबाट रोकिरहेको छ, तपाईँलाई अघि बढ्नबाट रोकिरहेको छ। त्यो के हो त? त्यो भनेको कम्फोर्ट जोन हो मित्र। आउनुहोस्, त्यसो भए अब कम्फोर्ट जोन के हो त यस कुरा गरौँ। कम्फोर्ट जोन भनेको यस्तो एउटा घेरा हो मित्र, यस्तो एउटा साङ्ला हो जसमा तपाईँ बाँधिएर बस्नुभएको छ। तपाईँलाई सबै कुरो चाहिँ पुगिरहेको जस्तो महसुस हुन्छ, तपाईँलाई अघि बढ्नको निम्ति त्यसले रोकिरहेको हुन्छ। जहाँ तपाईँलाई डर लाग्दैन, जहाँ तपाईँले नयाँ प्रयास गर्नु पर्दैन, जहाँ तपाईँ फेलरबाट बच्न सक्नुहुन्छ। तर सत्य के हो भने कम्फोर्ट जोन भनेको चाहिँ तपाईँको ग्रोथ, तपाईँको उन्नतिको अन्त्य गर्ने एउटा साङ्लो हो। त्यहाँ बस्ने मान्छे कहिले ठुलो हुँदैन, त्यहाँ बस्ने मान्छे सधैँ एभरेज र निम्न स्तरको हुन्छ। कम्फोर्ट जोनलाई किन जेल भनिएको त प्रश्न गरौँ। तपाईँ सोच्न सक्नुहुन्छ कम्फोर्ट जोन त राम्रै हो नि, अब जहाँ सबै कुरो प्राप्त भएको हुन्छ। जस्तै एउटा विद्यार्थीले एउटा अभिभावकको छत्र छाया बसेको छ, अभिभावकले उसका साना साना इच्छाहरू पुरा गरिदिनै रहेका छन्, उसलाई खाना लाउनुको दुःख छैन, उसलाई स्कुलको फी कलेजको फी भर्न पनि दुःख छैन, उसलाई आराम पनि मिलिरहेको छ, तर उसको उन्नति हुनेवाला छैन। जबसम्म उसले यो घेरालाई तोडेर अघि बढ्दैन, जबसम्म आफ्नो अभिभावकमा भर पर्ने उसको बानीलाई त्याग्न सक्दैन, जबसम्म अभिभावकमा भर परिरहन्छ माथि उठ्न सक्दैन। त्यो नै कम्फर्ट जोन हो मित्र। जेल पनि सुरक्षित हुन्छ, जेलमा पनि खाना मिल्छ, जेलमा पनि सुत्ने ठाउँ मिल्छ, जेलमा पनि मोबाइल चलाउने ठाउँ मिल्छ, तर त्यहाँ स्वतन्त्रता हुँदैन। कम्फर्ट जोन पनि यस्तै हो जसले तपाईँलाई बाँधेर राख्छ। अब रियल लाइफ, वास्तविक जीवनमा यसको रिफ्लेक्सन कस्तो हुन्छ हेरौँ। आज तपाईँले के गर्नुभयो? जस्तै बिहान उठ्नुभयो, मोबाइल चलाउनु भयो, तपाईँको उही पुरानो रुटिन दोहोरियो, जे जस्तो हिजो गर्नुहुन्थ्यो आज पनि गरि नै रहनु भएको छ। तपाईँको सोच उही छ, तपाईँको काम पनि उही छ, अनि भोलि पनि के हुन्छ? उस्तै हुनेछ। जब तपाईँ परिवर्तन हुनुहुन्न भने जे चलिरहेको छ भोलि पनि चल्ने त त्यही हो। यसलाई नै हामीले कम्फोर्ट जोन भनिन्छ, यसलाई नै कम्फोर्ट जोनको ट्र्याप भनिन्छ। अब डर किन लाग्छ? नयाँ कुरा गर्न डर लाग्छ, असफल हुन्छ कि भन्ने डर लाग्छ, अरूले के भन्छन् भन्ने डर लाग्छ, अथवा म योभन्दा पनि नराम्रो स्थितिमा पुग्छु कि भन्ने डर लाग्छ। तर ग्रोथको सङ्केत के हो भने जहाँ डर हुन्छ तिम्रो नेक्स्ट लेभलमा छ, अर्थात् डरको पछि जित छ भने जस्तै जब डरबाट हामी माथि उठ्न सक्दैनौँ मित्र, तबसम्म जितको नजिक हामी पुग्न सक्दैनौँ। त्यसैले डरको एक स्टेपमाथि हाम्रो जित र सफलता छ। त्यसैले डरलाई जित्नुपर्छ। अब डर लाग्ने कारण त मैले यहाँहरूलाई भनिहालेँ। अब पेन भर्सेस रिग्रेट अथवा यसको बारेमा पनि बुझौँ। तपाईँले दुःख दुई प्रकारको भोग्नुपर्छ, एउटा डिसिप्लिनको दुःख, अर्को भनेको चाहिँ रिग्रेट अथवा पश्चातापको दुःख। अब डिसिप्लिनको पेन भनेको चाहिँ मित्र के हुन्छ भने त्यो भनेको टेम्पररी हुन्छ, अथवा त्यो भनेको चाहिँ अस्थायी हुन्छ। अब पश्चातापको पेन भनेको अथवा पश्चातापको पीडा भनेको चाहिँ लङ टाइम अथवा लाइफ टाइम भइरहने खालको हुन्छ। त्यसैले अब तपाईँ डिसिप्लिनको पेन भोग्न तयार हुने कि रिग्रेटको पेन भोग्न तयार हुने, त्यो तपाईँले रोज्नुपर्छ। अर्थात् तपाईँ जीवनभरि दुखित बन्ने र हल्का आनन्ददायक जीवन बाँच्ने कि थोरै समय मेहनत गरेर थोरै समय पीडा गरेर लामो जीवन चाहिँ सुखी साथ बाँच्ने, त्यो तपाईँले तय गर्नुपर्छ। अब तपाईँलाई म एउटा कथा सुनाउन चाहन्छु। एकजना युवक थियो, उसलाई ठुलो सपना थियो। ऊ सधैँ भन्थ्यो अझै समय छ। दिन बित्दै गयो, सपना सानो हुँदै गयो।
एक दिन उसले महसुस गर्यो ऊ आफ्नो कम्फोर्ट जोनको कैदी बनिसकेको छ अनि त्यो दिन धेरै ढिला भइसकेको थियो। भन्न खोजेको मलाई यत्तिकै पुग्छ, अभिभावकहरूले गरि नै रहेका छन्, मैले के गर्नुपर्छ र, खाना लाउन पुगेकै छ, मेरो सासाना खर्चहरू टरि नै रहेका छन्, मेरो अभिभावकले अलिअलि जोडेको घर सम्पत्ति छँदैछ भनेर उसले त्यही सोचका साथ बसिरह्यो। त्यो भनेको कम्फोर्ट जोन हो। ऊ त्यसबाट माथि उठेन र ऊ त्यो कम्फोर्ट जोनबाट माथि उठ्ने हिम्मत गरेन। तर पछि के हुन्छ भने ऊ त्यो स्थिति, त्यो हैसियतभन्दा माथि बढ्नै सक्दैन, माथि जानै सक्दैन। त्यति बेला समय ढिलो भइसकेको हुन्छ, उसको जिन्दगी बितिसकेको हुन्छ, उसको जवानी बितिसकेको हुन्छ, उसको काम गर्ने उमेर गइसकेको हुन्छ। त्यो समय भनेको पश्चातापमा डुब्नु बाहेक उसँग कुनै विकल्प हुँदैन। अब हामी चाहिँ अब यो लक्षणहरू हामी कम्फोर्ट जोनमा छ कि छैनौँ भन्ने थाहा पाउनको निम्ति पनि त लक्षण चाहियो नि, होइन र मित्र? हामी अहिले जुन अवस्थामा रहिरहेका छौँ वर्तमान समयमा, त्यो समय भनेको कम्फोर्ट जोन हो कि होइन त? अब यसरी हामी मूल्याङ्कन गरौँ। जस्तै तपाईँ कुनै नयाँ कुरा ट्राई गर्नुहुन्न, तपाईँ सधैँ एक्सक्युज दिनुहुन्छ, तपाईँ रिस्क लिन डराउनुहुन्छ, तपाईँ अरूलाई ब्लेम गर्नुहुन्छ, अरूको निन्दा गर्नुहुन्छ, अरूको कारणले गर्दा पछि परे भन्नुहुन्छ। यदि यी सबै तपाईँसँग मिल्छ भने तपाईँ अहिले जेलमै हुनुहुन्छ, अर्थात् कम्फोर्ट जोनमा तपाईँ रहिरहनु भएको छ। अब ग्रोथ जोन के हो त? अब भनेपछि हामी कम्फोर्ट जोनमा रहिरहेका छौँ कि ग्रोथ जोनमा रहिरहेका छौँ भन्ने कुरो जाँच्नको निम्ति मैले यो भनिरहेको छु। अब ग्रोथ जोन भनेको चाहिँ के हो त मित्र भने, अब ग्रोथ जोन भनेको उन्नतिको एउटा ठाउँ हो, उन्नति भएको छ कि छैन भन्ने हेर्ने ठाउँ हो। यसमा के हुन्छ भने असहज हुन्छ। उन्नति गर्नको निम्ति धेरै चिजले बाधा व्यवधान गरिरहेका हुन्छन्। त्यो बाधा व्यवधान गर्ने तत्त्वहरूसित जुझ्नुपर्ने हुन्छ, जसले गर्दा असहज हुन्छ। अब डर लाग्छ, किनभने नयाँ काम गर्दाखेरि डर पक्कै लाग्छ। नयाँ काम गर्दाखेरि के हुन्छ के हुन्छ, रिस्क हुन्छ भन्ने डर लाग्छ। अब गल्ती पनि हुन्छ मित्र। गल्ती कसले गर्छ भने जसले नयाँ कुरो सिक्न खोज्छ, नयाँ कुरो गर्न खोज्छ भने गल्ती उसैबाट हुने हो। जसले केही चिजै गर्दैन, कुनै कामै गर्दैन, नयाँ परिवर्तनको निम्ति अघि नै बढ्दैन भने गल्ती उसबाट के गल्ती हुन्छ र? त्यसैले नयाँ काम गर्दा गल्ती हुन्छ, नयाँ काम गर्दा सिकाइ हुन्छ। जब हामी नयाँ काम गर्छौँ हामीलाई नयाँ आइडिया, नयाँ विचार, नयाँ सोचको विकास हुन्छ, त्यसले सिकाइ पनि बढ्छ। तर यहाँ साँचो सफलता जन्मिन्छ। यसलाई नै ग्रोथ जोन भनिन्छ। यदि तपाईँमा पनि यो लक्षण छ भने, तपाईँ पनि यो धरातलमा उभिरहनु भएको छ भने तपाईँ अहिले ग्रोथ जोनमा हुनुहुन्छ। त्यसो भए अब how to break comfort zone भनेपछि अब कम्फोर्ट जोनलाई कसरी हामीले ब्रेक गर्ने त? अर्थात् जुन कम्फोर्ट जोनमा हामी बाँचिरहेका छौँ, जुन कम्फोर्ट जोनमा हामी हुर्किरहेका छौँ, बसिरहेका छौँ, अब यसबाट माथि कसरी उठ्ने त, कसरी हामी ग्रोथ जोनमा जाने त भने सानो स्टेपबाट सुरु गर्नुहोस्। हरेक दिन केही नयाँ गर्नुहोस्। असफलतालाई स्वीकार गर्नुहोस्, किनभने असफलता हुनु भनेको सफलताको निम्ति एउटा प्रक्रिया हो। अर्थात् असफलता सफलता एकअर्काका सिक्का हुन्। आज असफलता बेहोर्नु पर्यो, मेहनत गर्नुभयो, भोलि अर्कोचोटि सफलता हात लाग्छ। त्यसैले डरलाई फेस गर, अर्थात् डरसँग हामीले मुकाबिला गर्नु पर्यो। याद राख्नुहोस्, पर्फेक्ट मोमेन्ट कहिले आउँदैन। मानिसहरू के भन्छन् भने समय यो आउँछ अनि म गर्छु, यस्तो भएपछि म गर्छु भनेर एउटा राम्रो, एउटा उपयुक्त, एउटा राम्रो भनौँ न एउटा चाहिँ आदर्श समयको कल्पना गरिरहेका हुन्छन्, आदर्श टाइमको कल्पना गरिरहेका हुन्छन्। त्यो कहिले पनि आउँदैन। अब म सक्दिनँ भन्न बन्द गर, म सिक्दैछु भन्न सुरु गर, म डराउँछु होइन, म ग्रो हुँदैछु भन्ने सोच राख। 5 वर्षपछि तिमी कहाँ हुनेछौ? Reality check. यदि आज केही चेन्ज गरेनौ भने तिमी उही ठाउँ हुनेछौ। यदि आज एक्सन लिएनौ भने तिमी पहिलेकै ठाउँमा हुनेछौ। तिमी कम्प्लिटली डिफ्रेन्ट व्यक्ति हुनेछौ यदि एक्सन लियौ भने, अथवा तिमीले आफूले आफूलाई परिवर्तन गरायौ भने तिमी फरक ठाउँमा हुनेछौ। त्यसैले एक दिन तिमी बुढो हुनेछौ अनि आफैलाई सोध्नेछौ, मैले किन प्रयास गरिनँ, म किन डराएँ, यदि मैले त्यति बेला गर्न खोजेको भए हुन्थ्यो होला, किन कम्फोर्ट जोनबाट बाहिर निस्किन, त्यो दिन नआओस्। त्यसैले उठ्नुहोस्, एक्सन लिनुहोस्, आजै सुरु गर्नुहोस्, सानो भए पनि कदम चाल्नुहोस्, किनकि एक्सन बिना जीवन बदलिँदैन। किताबमा जतिसुकै राम्रो रुटिन बनाए पनि, तपाईँले हरेक दिन जतिसुकै राम्रो आफ्नो डेली रुटिन बनाए पनि यदि तपाईँ एक्सनमा जानु भएन भने, कार्यान्वयनमा जानु भएन भने त्यसको कुनै फाइदा छैन। त्यसैले कम्फोर्ट जोनले तपाईँलाई सुरक्षित राख्छ तर महान बनाउँदैन। यदि तपाईँ साँच्चै कम्फोर्ट जोन तयार गर्नुहुनुहुन्छ भने कमेन्ट लेख्नुहोस्। कम्फोर्ट जोनबाट बाहिर निस्कनको निम्ति तपाईँ तयार हुनुहुन्छ भने I will change भनेर लेख्नुहोस्। हस् त, धन्यवाद।